माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट वर्डबाट मेल मर्ज गर्ने तरिका हेरौँ। एउटै विवरणको पत्र सयौंको संख्यामा विभिन्न व्यक्तिहरूलाई पठाउनु परेमा मेल मर्जको प्रयोग फलदायी बन्न सक्छ। हुन त नाम, ठेगाना इत्यादि रहने ठाउँमा खाली राखेर हातैले पूरा गर्ने गरेको पनि पाइन्छ, तर हरेक व्यक्तिको लागि प्रिन्ट गर्न मिल्ने रूपमा अलग अलग पत्र तयार गर्ने कार्य त्योभन्दा धेरै गुणा प्रभावकारी बन्न सक्छ। यो प्रक्रिया पत्र तयार गर्न मात्र नभएर अन्य कार्य जस्तै मार्कसिट, ग्रेड सिट इत्यादि तयार गर्न समेत प्रयोग गर्न सकिन्छ। यसको लागि माइक्रोसफ्ट एक्सेलमा यसरी विभिन्न शीर्षकहरूमा विवरणहरू टाइप गरौँ। नेपालीमा टाइप गर्नु परेमा युनिकोडको प्रयोग आवश्यक हुन्छ। नेपाली युनिकोड डाउनलोड गर्न यसै भिडियोको डिस्क्रिप्सनको लिंक फलो गर्न सक्नुहुनेछ। यहाँ राखिएका यी विभिन्न शीर्षकहरूले पत्रमा मर्ज फिल्डको रूपमा कार्य गर्दछन्। त्यसपछि आफूलाई आवश्यक ढाँचामा पत्र तयार गरौँ र पेज लेआउटमा गएर सेटिङ्स पनि मिलाऔँ। एक पेजमा दुईवटा पत्र प्रिन्ट गर्न मिल्ने बनाउन 2 पेजेस पर सिट छान्नुहोला। अब मेलिङ्सको स्टार्ट मेल मर्ज बटनमा लेटर्स सेलेक्ट गरौँ। सेलेक्ट रिसिपिएन्ट्समा नयाँ लिस्ट बनाउनु पर्ने भएमा टाइप अ न्यू लिस्ट छान्नुपर्ने हुन्छ, तर हामीले भर्खरै लिस्ट तयार गरिसकेकोले फाइल म्यानेजरबाट अघि भर्खरै तयार गरिएको तालिका सहितको फाइलमा क्लिक, ओके, त्यसभित्रको तालिका भएको सिट सेलेक्ट, ओके गरौँ। अब यो पत्रको कुनै ठाउँमा तालिकाको के जानकारी राख्नुपर्ने हो कर्सर क्लिक गरेर फिल्ड सेलेक्ट गर्नुपर्छ। जस्तै नाम हुनुपर्ने ठाउँमा क्लिक गरेर इन्सर्ट मर्ज फिल्डको सूचीको नाममा क्लिक गरौँ। अघि भर्खरै तयार गरिएको तालिकाका शीर्षकहरू यहाँ देखा पर्नेछन्। त्यस्तै ठेगाना हुनुपर्ने ठाउँमा क्लिक गरेर लिस्टबाट ठेगाना सेलेक्ट गरौँ। यसै गरी आवश्यक अन्य स्थानमा फिल्ड इन्सर्ट गरौँ। तयार गरिएको पत्र कस्तो देखिँदो रहेछ भन्ने थाहा पाउन प्रिभ्यू रिजल्ट्समा क्लिक गर्न सक्नुहुनेछ। अन्त्यमा सबै व्यक्तिको लागि पत्र तयार गर्न फिनिस एन्ड मर्ज को इन्डिभिजुअल डकुमेन्ट्समा क्लिक गरेर अल ओके गर्न सक्नुहुनेछ, अथवा कुन क्रम सङ्ख्यादेखि कुन सम्मको आवश्यक छ टाइप गरेर ओके गर्नुहुँदा पत्र तयार भएको पाउनुहुनेछ। उदाहरणको लागि यो तालिकामा प्रचार प्रसार समितिका सदस्यहरू क्रम सङ्ख्या 44 देखि 101 सम्म रहेकाले सोही नम्बर इन्ट्री गरौँ र ओके प्रेस गर्दा यसरी सबैजनाको लागि पत्र तयार भएको देख्न सकिन्छ। तयार भए पश्चात सेभ गरेर वा नगरिकन नै पनि यी पत्रहरू प्रिन्ट गर्न सक्नुहुनेछ। यी दुवै फाइलहरू क्लोज गरेर वर्ड फाइल ओपन गर्दा डायलग बक्स देखिनेछ, जसको यस बटन क्लिक गर्दा अघिको एक्सेल फाइलसँगको लिङ्क कन्टिन्यू हुनेछ भने नो गर्दा लिङ्क डिस्कनेक्ट हुनेछ र फेरि माथिकै प्रोसेसबाट कनेक्ट गर्नुपर्ने हुन्छ। टेबल राखिने सोर्स फाइलको रूपमा माइक्रोसफ्ट वर्ड प्रयोग गर्नु भएमा पनि अहिले भर्खरै छलफल गरिएको प्रोसेस फलो गर्न सक्नुहुनेछ। धन्यवाद।